साथीहरू, कहिले नहिँडेको नेपालमा, यहाँ विदेशमा आएर यति हिँड्नु परेको छ नि यार, आम्मामा। साथीहरू, अनि सबले विदेश गएर पैसा कमाइन्छ, पैसा कमाइन्छ भन्छ होइन। पैसा त कमाइन्छ होइन, त्यही पनि अब त्यही अनुसारले हामीले खर्च पनि गर्नुपर्छ क्या। जति कमायो त्यतिको खर्च हुन्छ आदि होइन। मान्छेले सेभिङ कति गर्नु सक्छ त्यो अनुसारले भर पर्छ क्या। मलाई चाहिँ यो ठाउँको सबै ठिक लाग्छ होइन। साइप्रस भन्ने ठाउँ आइल्यान्ड हो, जे होस् होइन, सबै ठिक लाग्छ। तर यहाँको मलाई गर्मी मात्रै मन पर्दैन क्या। यति हो। कतिजना बसिरहन्छ होइन। अनि नेपालीहरूको चाहिँ यो आइतबार आइतबार जहिले सबैको बिदा हुन्छ। अनि त्यति बेला चाहिँ यो सबैजनाको जङ्सनै भनौँ न, सबजना है रक्सी सक्सी लिएर चटपटे सटपटे बनाएर यहाँ बसेर चौरमा यहाँ घाँस। Hello everyone, welcome to my channel. के छ सबैजनाको हालखबर? सबैजना सन्चै हुनुहुन्छ होला है। न्यू डे न्यू भ्लग। छुट्टी भयो अनि अहिलेको बज्यो 5 बजिसक्यो, त्यही पनि यस्तो घाम लागिरहेछ है। लास्टै गर्मी छ अहिले पनि, पहिलाभन्दा चाहिँ अलिकति कम भएको छ, त्यही पनि गर्मी नै छ भनौँ न होइन। अनि आज चाहिँ हल्का एउटा काम थियो होइन। के काम भन्दाखेरि अस्ति पैसा आयो, तर पैसा चाहिँ अब आधीभन्दा बेसी सकिसक्यो होइन। अलिअलि भयो नि अब युरोको प्राइस बढिरहेछ, 150 भएको थियो होइन। अब आज कति छ थाहा छैन मलाई, त्यही भएर आज त्यही पैसा जान हाल्न गइरहेको छु म है साथीहरू। अनि युरोको प्राइस चाहिँ झन्डै झन्डै 150 पुग्न लागिसक्यो है। अस्ति अस्तिसम्म 142मा हालिरहेको होइन, 142, 143, 144सम्म हालेको, अहिले आएर चाहिँ 150, 149 पुगिसक्यो होइन। त्यही भएर आज कति छ हेरौँ त्यहाँ गएर। अनि पैसा हाल्ने ठाउँ चाहिँ मेरो कामबाट त्यस्तै 20-25 मिनट जति टाढा छ होइन। अब म त्यहाँ जान्छु, मेरो बुढी पनि त्यहाँ बाटोबाट आउँदै होला, तपाईँलाई देखाउँछु बुढी आएको पनि होइन। अनि यो भनेको चाहिँ यो यहाँको सीता पार्क भन्ने नाम हो होइन, नेपालीहरूले राखेको नाम, CYTA हो यसको नाम खासमा होइन। यसलाई चाहिँ सीता भनेर राख्दैछ नाम। यो चाहिँ पुरै यस्तो देख्न सक्नुहुन्छ। यो चाहिँ टाउन हल हो क्या यहाँको। टाउन हल भन्नाले यहाँ म्युनिसिपल के के अफिसहरू हो यहाँ होइन। अनि धेरै जस्तो अब यहाँ पार्क जस्तै छ नि त, यो बस्ने ठाउँ छ होइन, कतिजना बसिरहन्छ होइन। अनि नेपालीहरूको चाहिँ यो आइतबार आइतबार जहिले सबैको बिदा हुन्छ। अनि त्यति बेला चाहिँ यो सबैजनाको जङ्सनै भनौँ न, सबजना है रक्सी सक्सी लिएर चटपटे सटपटे बनाएर यहाँ बसेर चौरमा यहाँ घाँसमा बसेर खान्छन्। तपाईँलाई देखाउनुहुन्थ्यो, तर मलाई अलिकति अप्ठ्यारो लाग्छ कि यस्तो भिडियो खिच्न अरूको। देख्न सक्नुहुन्छ यस्तो छ पार्क यहाँ। अनि सबैजना यहाँ चौरमा बसेर चटपटे सटपटे बनाएर यहाँ त्यहाँ बनाएर खान्छन् क्या, मोज छ। अनि साथीहरू, आज चाहिँ होइन, आज भन्दा नि हिजो राति 12:30 बजीतिर यस्तो खाट हल्लायो नि भुइँचालोले। नेपालमा छु जस्तै लागिरहेको एकछिन त। भुइँचालो आइदिएर भनेको यहाँ कत्रो क्या। अब हामीलाई त बानी नै भएको नेपालमा होइन। अनि यहाँको मान्छेहरू पुरा घरबाट अपार्टमेन्टबाट सबजना निस्केको, हामी मात्रै के रुममा त। भुइँचालो आउँदो रहेछ यहाँ पनि, पहिला पहिला आएको थियो अरे अनि होइन, त्यसपछि चाहिँ हिजो नै हो अरे आएको, तर डेन्जर हल्लायो। सुतिरहेको मान्छे तर्सेर उठिहाल्यो यार। साथीहरू, अनि सबले विदेश गएर पैसा कमाइन्छ, पैसा कमाइन्छ भन्छ होइन। पैसा त कमाइन्छ होइन, त्यही पनि अब त्यही अनुसारले हामीले खर्च पनि गर्नुपर्छ क्या। जति कमायो त्यतिको खर्च हुन्छ आदि होइन। मान्छेले सेभिङ कति गर्नु सक्छ त्यो अनुसारले भर पर्छ क्या। अब मेरो अहिले सेभिङै भएको छैन, झन् बुढीसँग बस्छु म, तपाईँलाई थाहा छ होइन, सेभिङै छैन क्या अहिले। फेरि बाहिर दुःख भए पनि होइन, हामीले चाहिँ अब हाम्रो भोलिको लागि, हाम्रो परिवारको लागि भने पनि होइन, दुःख गर्नुपर्छ क्या। किनभने बिना दुःख गरे पछि सुख हुँदैन। यही नै हो लाइफको मन्त्र भन्ने के भन्ने। अहिले दुःख गर्छौँ भने पछि सुख हुन्छ होइन। यस्तै भनेर हामीले दुःख गर्नु पऱ्यो, पछि गएर राम्रो हुन्छ, टेन्सन नलिनु कोही पनि। एकजनाले कमेन्ट गर्नुभएको छ, क्वेसन सोध्नु भएको छ होइन, त्यसको रिप्लाई दिन मैले बाँकी नै छ। अहिले भिडियो बनाउन भ्याएको छैन मैले होइन। तपाईँहरूलाई म त्यसको क्वेसन एन्सरको पनि अलग्गै भिडियो बनाउँछु, तपाईँहरूलाई वेट गरिदिनु होला केही। तर जे भने पनि, जस्तो भने पनि, विदेश भने होइन, बाहिर भनेको बाहिर हो, नेपाल भनेको नेपालै हो। नेपाल जस्तो के भन्छ राम्रो होइन, नेपाल जस्तो राम्रो सुन्दर होइन, नेपालसँग कम्पेरिजनै हुँदैन क्या यो ठाउँको क्या। यो ठाउँको भने जुनसुकै ठाउँको क्या, तपाईँ जहाँ पनि जानु होइन, लास्टमा तपाईँलाई चाहिँ आफ्नै देशै प्यारो लाग्दो रहेछ क्या। थाहा छ जे होस्, अब आफ्नो देशको कन्डिसन कस्तो छ होइन, काम छैन, काम भए पनि त्यति पैसा छैन, तर जे भए नि आफ्नो देशै आफूलाई प्यारो लाग्दो रहेछ कि। मलाई चाहिँ यो ठाउँको सबै ठिक लाग्छ होइन, साइप्रस भन्ने ठाउँ आइल्यान्ड हो जे होस् होइन, सबै ठिक लाग्छ, तर यहाँको मलाई गर्मी मात्रै मन पर्दैन क्या, त्यति हो। यो ठाउँ पनि मलाई एकदमै मनपर्छ, अर्कै छ क्या, विदेशै हो, विदेशै आएको जस्तो फिल आउँछ क्या यहाँ आएपछि चाहिँ। अनि पार्कहरू छ होइन, अनि यहाँ यस्तो होटेलहरू छ होइन, सबै अपार्टमेन्टहरू छ, जस विदेशवाला फिलिङ आउँछ यहाँ आएपछि चाहिँ। यहाँबाट चाहिँ सबै पार्क छ भित्रभित्र। साथीहरू, नेपालमा तपाईँले होइन 1 लाख जति कमाउन पायो भने त नेपाल छोड्न पनि केही बहानै चाहिँदैन यहाँ। 1 लाख जति नेपालमा कमाइ भएको भए चाहिँ कोही पनि आउँथेन बाहिर। अब 1 लाख जति कमाइ त अब डक्टरको मात्रै हुन्छ होला नेपालमा होइन, डक्टर बाहेक अरू अरू अब ठुलो इन्जिनियर सिन्जिनियर होइन त्यस्तै हुनु पऱ्यो। सानोतिनोले 1 लाख कमाउन त नेपालमा सपना नै हो क्या। त्यही भएर नै मान्छेहरू यस्तो विदेशमा आउनु परिरहेछ है, गाह्रो छ साथीहरू। अब यहाँ यस्तो गाह्रो छ, नेपालमा फर्क्यौँ भने नेपालमा त्यस्तै 18-20 हजार छ स्यालेरी होइन, झन् गाह्रो छ, के गर्ने के गर्ने। त्यही भएर अब बाध्यता भनौँ न होइन, पैसा कमाउने भनेर नै आउँछन् मान्छेहरू। अब यस्तै छ साथीहरू। मैले हिजो हालेको भए चाहिँ 150मा जाने रहेछ है, हिजो हाल्नु पर्ने रहेछ, हिजो बिदा पनि थियो है। हिजो कहाँ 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 हिँड्यो, 1 घन्टा जति हिँड्यो। साला नेपालमा यति हिँड्थेन होला म, यहाँ आएर यति हिँड्नु परेछ यार, जहाँ जहाँ नि हिँड्नु परेछ यार, झ्याउ लागिसक्यो साथीहरू। म त लास्टै जहाँ जहाँ नि हिँड्नुपर्छ क्या। अब पब्लिक ट्रान्सपोर्टेसनको त्यस्तो छैन क्या सुविधा नै, बस त छ होइन, तर कहाँदेखि कहाँ जाने, अलिक टाढा टाढा मात्रै जाने कि, जहाँ जान पनि बस स्टेसन पुग्नु पनि। अब नेपाल जस्तो यहाँबाट त्यहाँ, त्यहाँबाट त्यहाँ जान सकिन्न यार। हग्ने पाद्नेको कार हुन्छ यहाँ, भनिसकेँ मैले तपाईँलाई, फुच्चे फुच्चीहरूको कार है, भर्खरै 18-19 वर्षको बच्चाहरू कार लिएर हुन्छ यार, गाह्रो छ साथीहरू। अब हामी यहाँ पैसा कमाउन आएको मान्छे, अब गाडी साडी किनेर यहाँ के गर्ने हामीलाई होइन। त्यो आज धेरै हिँड्यो, 150 भनेर आएको, अब 147मा हालियो, 3 रुपियाँ घाटा, 3 रुपियाँ भन्नाले अब त्यस्तै 900 रुपियाँ जति घाटा खाइयो नि। अब हिजो हाल्यो भने 900 रुपियाँ जति फाइदा हुन्थ्यो, आज चाहिँ 900 रुपियाँ जति घाटा भयो। त्यही साथीहरू, धेरै हालेन पैसा, त्यस्तै 200 जति हालियो घरमा, घरमा भन्दा नि आफ्नो अकाउन्टमा। खासै सेभिङै हुँदैन कि साथीहरू, कि त एक्लै हुनु पऱ्यो होइन, रुमको रुममै बस्नु पऱ्यो। अब त्यस्तो केही आफ्नो सोखहरू पुरा गर्न भए चाहिँ सकिन्न, पैसा कमाउने भए चाहिँ होइन सेभिङ हुन्छ, नत्र तपाईँको सोख सोख पुरा गर्ने, यहाँ त्यहाँ गर्ने भए, घुम्ने सुम्ने बाहिर बाहिर खाने भए चाहिँ पैसा बचाउन लास्टै गाह्रो छ साथीहरू। पछि मेरो घरमा पनि यसरी बिरालोहरू कुरेर बस्छ होला। Beware of dog, beware of dog भन्छ, तर बिरालै बिरालो छ।